अब प्रमिला गस्तारज्यूलाई महासमिति सदस्य आफ्ना कुरा 3 मिनटभित्र राखिदिन अनुरोध गर्छु।
धन्यवाद। आजको यो क्षेत्र नम्बर 4 ले आयोजना गरेको भर्चुअल कार्यक्रमको सभापतिज्यू, प्रमुख वक्ता, केन्द्रीय सदस्य आदरणीय नेता महेश आचार्यज्यू, केन्द्रीय सदस्य माननीय पुष्पा भूषालज्यू, महासमिति सदस्यज्यूहरू र पार्टीका विभिन्न तह तबकामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा मेरो हार्दिक जय नेपालको अभिवादन टक्र्याउन चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेको छ। पूर्व वक्ताज्यूहरूले, केन्द्र सदस्यहरूले महिलाको बारेमा र नेपाली कांग्रेसको समग्र नीतिहरूको बारेमा पनि धेरै कुरा आइसकेको छ। भन्नुपर्ने केही त छैन। म सबैको भनाइहरूमा समर्थन गर्दै म केही भनाइहरू राख्न चाहन्छु। वास्तवमा नेपाली नीति धेरै राम्रो छ नेपाली कांग्रेसको। कमी छ त सिर्फ कमिटमेन्टमा, कमी छ त सिर्फ इम्प्लिमेन्टेसनमा, त्यसलाई कार्यान्वयन गर्नुमा। त्यसकारण जबसम्म भएकै जुन नीतिहरू छ, जुन संविधानले दिएको छ, जुन नेपाली कांग्रेसको विधानमा तोकिएको छ, तिनीहरूलाई नै व्यवहारमा लागू गर्यो भने त्यो नै धेरै राम्रो हुन्छ महिलाहरूलाई अगाडि बढ्नमा। किनभने बिस्तारै कुनै पनि कुरा बिस्तारै हुने हो, ग्रेजुअली हुने हो, एकैचोटिमा हुँदैन। त्यसकारण यही दिएको कुराहरूलाई जबसम्म इम्प्लिमेन्ट गरिँदैन, जबसम्म व्यवहारमा लागू गरिँदैन, तबसम्म बोलेर मात्र हुँदैन। त्यसकारण हामीलाई चाहिँ वैचारिक नेतृत्व चाहियो र भाषणमा मात्रै होइन, कुरा मात्र गर्ने होइन। अबको नेतृत्व कुरा मात्रै गरेर पुग्दैन, बोलेको कुरा पुरा गर्ने नेता हामीलाई नेतृत्व चाहिएको छ। विधि पद्धति र अनुशासनमा चल्ने हामीलाई नेतृत्व चाहिएको छ। कार्यकर्ताहरूलाई आत्मबल बनाउने र ऊर्जा दिने नेता चाहिएको छ। समय सापेक्षमा चल्ने नेता चाहिएको छ। कांग्रेस ठुलो पार्टी हो, इतिहास बोकेको पार्टी हो, यो हामी भन्छौँ र सबैलाई थाहा छ। तर र हरेक परिवर्तनहरू पनि नेपाली कांग्रेसले गरेको छ र त्यसकारण नेपाली कांग्रेस ठुलो पार्टी, हरेक कुराहरू लागू गर्ने पार्टी नेपाली कांग्रेस। तर महिलाहरू नेपाली कांग्रेसमा किन पछाडि परेका छन्, यो सोचनीय कुरा हो। त्यसकारण यो कुराहरू पनि अब नेपाली कांग्रेसले आफ्नै पार्टीबाट सुरु गर्नुपर्दछ। अरू पार्टीका महिलाहरू राष्ट्रपति बनेका छन्, सभामुख भएका छन्, तर नेपाली कांग्रेसका महिलाहरू कहाँ पुगेका छन् त? यो नेपाली कांग्रेसले सोच्ने हो कि होइन अब? त्यसकारण बोलेर कुरा गरेर मात्रै हुँदैन, भाषण यस्तो कुरा मात्रै गरेर हुँदैन कि महिलाले अगाडि बढाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, गरेर देखाउनुपर्छ। यो गरेर देखाउने बेला हो। अब चाँडै नै महाधिवेशन आइरहेको छ, यही महाधिवेशनबाट अब सुरुवात गर्नुपर्छ हरेक नेताहरूले। र महिलाहरू पनि हामी चुप लागेर बस्नु हुँदैन। कसरी हाम्रो के अरे महिलाहरूलाई सहभागी गराउने भन्ने कुरा पनि हामी आफ्नो आफ्नो ठाउँबाट लाग्नु पर्दछ। हामीले पनि आफ्नो टाइम म्यानेजमेन्ट गरेर अगाडि बढ्नु पर्दछ। हाम्रो चाहिँ हामी पनि डिटर्मिनेन्ट हुनुपर्दछ, इमान्दारिता। त्यसैले जबसम्म महिलाहरू चाहिँ इमान्दार हुन्छ, हामी देशलाई समृद्धि बनाउने भन्छौँ, हाम्रो देशमा भ्रष्टाचार निर्मूल गर्ने कुरा गर्छौँ, कसरी हुन्छ त? जबसम्म इमान्दार मान्छेहरू पार्टीमा आउँदैन तबसम्म यी कुराहरू सम्भव छैन भन्दै महिलालाई अब अगाडि बढाउनु पर्छ भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद यहाँलाई। म त्यसरी नै नेपाल महिला सङ्घ क्षेत्र नम्बर 3 की सचिव मन्जु रेग्मीज्यूलाई समय 3 मिनट। मन्जु रेग्मीज्यू। मन्जु रेग्मीज्यू।
धन्यवाद क्षेत्र नम्बर 4 का सञ्चालक विनोद बस्नेतज्यूलाई। आज यस कार्यक्रममा म क्षेत्र नम्बर 3 को नेपाल महिला सङ्घको क्षेत्रीय सचिव मन्जु रेग्मीलाई पनि बोल्न दिनुभएकोमा यहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब यहाँ उपस्थित रहनुभएका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र नेपाली काङ्ग्रेसमा रहनुभएका आफ्ना तबकामा रहनुभएका सम्पूर्ण अग्रज नेतृत्वगणमा म मन्जु रेग्मीको तर्फबाट जय नेपाल। यहाँ सबै कुरा विशिष्ट रूपमा आइसकेकै छ। सबैले एउटै कुरो भन्नुभयो, महिला दिदीबहिनीहरूलाई क्लस्टर अनुसार वार्डदेखि लगेर माथिसम्म नै पदहरू छन् भनेर। तर मलाई चाहिँ अलिकति कता कता प्रमुख अतिथिज्यूको कुरामा अलिकति मैले जोड्न चाहेँ। उहाँले भन्नुभयो 100 वर्ष अगाडि चन्द्र शमशेरले चाहिँ सती प्रथालाई रोकेको दिन भनेर पनि भन्नुभयो। त्यो कुरा त छँदैछ, तर अब आउने दिनमा चाहिँ नेपाली काङ्ग्रेसले हिजो द्वारिका देवी ठकुरानीलाई प्रधान मन्त्री बनायो। अब आउने दिनमा चाहिँ आज यति दिन भइसक्यो नेपाली काङ्ग्रेसमा, भोलिको दिनमा चाहिँ नेपाली काङ्ग्रेसमा महिलालाई चाहिँ कहाँ लाने हो त? यो कुरा बारे चाहिँ कसैले पनि नउठाइरहेको अवस्था मैले देखिरहेँ। किन यहाँ सबैजनाले आफ्नो कुरो भित्रबाट भन्न नसकिरहेको, नेत्री दिदीबहिनीहरूले पनि के भनिरहनु भएको छ भने अर्कोलाई देखाइरहनु भएको छ, अर्कोलाई देखाइरहनु भएको छ, म गर्छु, म चाहन्छु भनेर अगाडि बढ्न सक्नु पर्यो, अनि मात्रै दिने हो। खोज्ने कोसँग? अगाडि बढाउनको लागि सबैले हातमा हात राखिदिनु पर्यो, सबैलाई साथ दिनु पर्यो, अनि नै हुन्छ। नभएदेखि त खालि तपाईँको भन्ने कुराहरू मात्रै हुन्, भोलि यसमा जान सकिन्छ, वार्डदेखि केन्द्रसम्म जान सकिन्छ भन्ने कुराहरू मात्रै आयो। त्यसको लागि चाहिँ मलाई कतैबाट पनि चित्त बुझेन। म चाहिँ के चाहन्छु भने नेतृत्वमा बस्ने केन्द्रीय सदस्यदेखि लिएर मन्त्रीहरू भइसक्नुभएका व्यक्तिहरूले अब आउने दिनमा तलदेखि नै महिलाहरूलाई छानी छानी लानु पर्यो, कसले काम गर्दैछ वार्ड वार्डमा अनुगमन गर्नु पर्यो, केन्द्रीय स्तरदेखि आएर वार्ड वार्डसम्म डुल्नु पर्यो, डुलेर हेर्नु पर्यो, को व्यक्तिले कति काम गरिरहेको छ भन्ने कुरा निगरानी राख्नु पर्यो, अनि मात्रै महिलाहरूको विकास हुन्छ जस्तो मलाई लाग्छ। र रह्यो कुरा खालि नेपाली काङ्ग्रेसमा के छ भने एउटा सहमहामन्त्रीको पद खुल्ला राखिएको छ, त्यो मात्रैले पनि पुग्दैन होला जस्तो लाग्छ। र आउने दिनमा नेतृत्वदायी पदमा बस्नको लागि महिलाहरूको लागि खुल्ला रूपमा तपाईँहरू आउनुहोस् भनेर नेतृत्वमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले नै अग्रसर रूपमा उहाँहरूलाई भूमिका दिन सक्नुभयो भने दिदी सबैजना अगाडि बढेर जान सक्नुहुन्छ जस्तो मलाई लाग्छ। र मैले पनि धेरै जुम मिटिङहरू कार्यक्रमहरू गरिराखेको छु, त्यसमा मैले पनि यिनै कुराहरू आओस् भन्ने कुरा म पनि राख्न चाहन्छु। र आउने दिनमा चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट नेपाल अघि रेखाजीले पनि भनिसक्नुभयो, आउने दिनमा चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट महिला दिदीबहिनीहरूले उठेर देखाउनु पर्यो। त्यसपछि सबै ठाउँमा प्रत्यक्ष रूपमा सबै दिदीबहिनीहरू नेपाली काङ्ग्रेसको प्रमुख भूमिकामा जानु नै हुनेछ भन्ने पनि म यहाँहरूलाई उद्धृत गर्दै आउने दिनमा नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसको सभापतिमा महिला दिदीबहिनीहरूको उपस्थिति रहोस् भन्ने कामना गर्न चाहन्छु। धेरै कुरा नेपाली काङ्ग्रेस ऐतिहासिक पार्टी हो, यो गर्छ त्यो गर्छ भन्नुभन्दा पनि महिला दिदीबहिनीहरूलाई मुख्यतया नेतृत्वदायी भूमिकामा उपस्थित गरायोस् भन्ने भावनाको साथ आज मलाई यो बोल्न दुई शब्द दिनुभएकोमा म धेरै कुरा भन्न चाहन्न, यति मात्रै भनेर यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। अब म त्यसरी नै नेपाल महिला सङ्घकी सचिव प्रमिला थापाज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु। प्रमिला थापा, प्रमिला थापाज्यू, प्रमिला थापाज्यू। म अघि ह्यान्ड रेज गर्नुभएको थियो दिपेन्द्र रौनियार भाइ, म दिपेन्द्र रौनियार भाइलाई म 3 मिनट समय दिन्छु। छिटै ल्याउने यार, त्यो छिटै ल्याउन।
महासमिति मिता आचार्यज्यूलाई पनि म राख्न अनुरोध गर्दछु। महासमिति मिता आचार्यज्यू, त्यसरी नै क्षेत्र नम्बर 4 की नेता अनिता थापा सुब्बालाई पनि तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य भगवती पौडेलज्यूलाई पनि म अनुरोध गर्दछु लाइनमा बसिदिनु हुन, म पालै पालो सबैलाई बोलाउनेछु। अहिले चाहिँ महासमिति सदस्य मिता आचार्यज्यू, मिता आचार्यज्यू,
मिता
मिता आचार्यज्यू, अनिता थापा सुब्बाज्यूलाई आउनु, मिता आचार्य आउनुभयो।
हजुर, बोल्दैछु।
ए धन्यवाद। ल
बोल्दैछु।
हस्,
धन्यवाद। आजको यस भर्चुअल कार्यक्रमका संयोजक 4 नम्बर क्षेत्रका क्षेत्रीय सभापति विनोद बस्नेतज्यू, यहाँ हाम्रो यो कार्यक्रमको प्रमुख अतिथि पूर्व मन्त्री नेपाली कांग्रेस केन्द्रीय सदस्य महेश आचार्यज्यू, त्यसै गरेर विशिष्ट अतिथि माननीय नेपाली कांग्रेस केन्द्रीय सदस्य पुष्पा भूषालज्यू लगायत आदरणीय अशोक दाई लगायत सम्पूर्ण नेपाली कांग्रेसको महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, अरू नेपाली कांग्रेसको विभिन्न तह र तबकामा रहनुभएका पदाधिकारी नेताज्यूहरू र सम्पूर्ण साथीहरू, सम्पूर्णलाई जय नेपाल। यहाँ धेरै कुराहरू महिलाका सम्बन्धी कार्यक्रमहरू राखेर चाहिँ अगाडिदेखि कुराहरू धेरै आइ नै सकेको छ। आदरणीय महेश ज्यूले पनि धेरै कुराहरू हामीलाई विधान सम्बन्धी कुराहरूमा अवगत गराउनु भएको छ। धेरै स्थानहरू रहेछ अब हामीले चाहिँ भाग लिनको लागि र काम गर्नको लागि र धेरै कुरा जानकारीहरू यो प्रोग्राम तपाईँले राम्रो राखिदिनु भयो, हामीलाई धेरै जानकारीहरू पनि भयो। र यस्तो भर्चुअल मिटिङहरू चाहिँ योपल्ट धेरै नै भइरहँदाखेरि चाहिँ अहिले चाहिँ कस्तो बाहर लाग्छ भने महिलाहरूलाई एक प्रकारले मञ्चमा त अरू बेलामा त त्यति स्थान दिएको जस्तो लाग्दैन, तर अहिले चाहिँ नि महिलाहरूलाई एक प्रकारले धेरै नै एकदमै स्थान दिएर बोल्न ओर्न गर्न अगाडि बढ्न तपाईँहरूले दिनुभएको हुनाले यो भर्चुअल मिटिङ धेरै राम्रो सकारात्मक लागेको छ मलाई। महिलाको सवालमा चाहिँ कुरा अब हुँदाखेरि अब आउने नेपाली कांग्रेसको राजनीति 14औं महाधिवेशन आइरहेको छ। हामी सबैजनाले मेरो आवाज सुनिरहेको छ?
आइरहेछ।
हजुर हजुर, हामी सबैजनाले चाहिँ एकदमै अब अहिलेको बेला परिस्थिति समय यस्तै छ, यो महामारीको बेला छ, कोभिडले गर्दाखेरि हामी सबै क्षेत्रमा चाहिँ आक्रान्त भएको बेला छ।
आइरहेछ।
त्यसले गर्दाखेरि हामीले अब यो जुन हिसाबले हामीहरू जान पनि जनताको माझमा जुन दुःखमा साथ दिनको लागि नेपाली कांग्रेसले जुन गरिआएको कुराहरू गर्नलाई र हामी छौँ है, सरकारमा नभए पनि तपाईँहरूको साथमा हामी छौँ भन्ने कुरा अनुभव दिलाउनु पनि कति ठाउँमा चुकेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामी दिदीबहिनीहरूलाई पनि क्रियाशीलमा धेरैभन्दा धेरै अबको महाधिवेशनमा ल्याउने कुरा जुन 33% हाम्रो सुरक्षितै छ, अरू पनि 50%मै आओस् भन्ने हिसाबले हेर्ने हो भने के अरे बेस लेभलदेखि नै जरा लेभल रुट लेभलदेखि नै हामीले उनीहरूलाई क्रियाशील बनाएर विभिन्न तह तबकाहरूमा ल्याउँदै ल्याउँदै अगाडि गएर अनि बल्ल केन्द्रमा त्यसको प्रतिनिधित्व हुन्छ। अहिलेसम्म केन्द्रमा जम्मा 8%ले नै प्रतिनिधित्व गरिरहनु भएको अवस्था छ। अब केन्द्रको पनि उहाँहरूले पनि अब केन्द्रमा बस्ने महिला दिदीबहिनीहरूले पनि अवश्य सोच्नुभएको होला यो 14औं महाधिवेशनमा चाहिँ विशेष गरी महिलाहरूलाई धेरै नै अगाडि लिएर आउनु पर्नेछ, त्यसको लागि उहाँहरूले पनि केही अब रणनीतिहरू बनाउनु भएको होला जस्तो लाग्दछ। र हामी यहाँ बस्ने पनि विभिन्न तह तबकाका मान्छेले पनि विशेष गरेर चाहिँ क्रियाशील लिएर आउनेदेखि लिएर तिनीहरूलाई अगाडि बढाउने कुराहरूमा हामीहरूले पनि उत्तिकै भूमिका खेल्नुपर्छ। तलबाट पनि हामीलाई अघि भनेको जस्तो महिलाहरू एकदम स्वच्छ टाइपको हुन्छ, महिलाहरूले गुटबन्दीको राजनीति गर्न जान्दैन उनीहरूलाई, किनभने त्यति समय पनि हुँदैन। उनीहरूले आफ्नो व्यवहारिक कठिन व्यवहारिक जीवनमा चाहिँ आफ्नो व्यवहार पनि हेरेर साथसाथै पार्टीलाई पनि समय दिनुपर्ने हुनाले अघि हाम्रो उपमेयर इन्दु कार्कीज्यूले भन्नुभएको जस्तो हामी गुटमा लाग्न जान्दैनौँ, हामी नेपाली कांग्रेसलाई अगाडि बढाउनको लागि पार्टी सङ्गठन बलियो बनाउनको लागि हामी लागेको हुनाले चाहिँ अब पछि गएर चाहिँ जब हामीहरू पुग्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, हामीहरूलाई अब माथिबाट केन्द्र लेभलबाट चाहिँ कसै न कसैले संरक्षण गर्नुपर्ने अवस्था देखिएको छ अहिलेसम्मको उसमा।
हजुर
यस्तो अवस्थाहरू नआओस्, किनभने हामी महिलाहरू यसै पनि वास्तवमा भन्ने हो भनेदेखि हाम्रो दुई तिन मतलब पुरुषको भन्दा धेरै नै भूमिका भएको हुनाले हामी सक्षमै छौँ। हामीले आफूलाई कुनै पनि रोल दियो भनेदेखि हामी रोल मोडल भएर निस्किन सक्छौँ भन्ने हामीलाई आफूलाई आत्मविश्वास छ। त्यसको लागि पहिलाको युगमा अहिले अगाडिदेखि कुरा अब 2003 सालदेखि नै महिलाहरूले गर्नुभएको प्रतिनिधित्वको कुराहरू यहाँहरू आइसकेका छन्। वास्तवमा महिलाहरूले हरेक क्रान्तिका हरेक क्षणमा चाहिँ नेपाली कङ्ग्रेसले राखेका आन्दोलन क्रान्तिहरूमा चाहिँ महिलाहरूले भाग लिएर चाहिँ त्यसलाई सफल पूर्ण रूपमा बनाएका छन्। गिर्जा बाबुले भनेको जस्तो म यहाँ स्मरण गर्न चाहन्छु, जहाँ महिलाहरूको जहाँ झुन्ड छ, भिड छ, देखिन्छ, त्यहाँ अवश्य नेपाली कांग्रेस चाहिँ बलियो हुन्छ, सङ्गठन बलियो हुन्छ भन्ने उहाँहरूले जो हामीलाई भनिरहनुहुन्थ्यो। वास्तवमा महिलाहरू जब एकरुट भएर एकजुट भएर लाग्दाखेरि कुनै पनि कुरा असफल हुँदैन, पार्टी सङ्गठन बलियो भएर जान्छ।
अलिकति छोट्याइदिनु न।
खालि महिलाहरूले पनि हामी साथ हामी दिदीबहिनीहरूले पनि के बुझ्नुपर्छ भनेदेखि अबको प्रतिनिधित्वमा हामी के जाने हो भनेदेखि हामीहरूले पनि एकजुट भएर चाहिँ एक आपसमा मिलेर यत्रो ठाउँहरू छ, प्रतिस्पर्धाको ठाउँहरू धेरै नै छ, त्यसले कारण मिलाएर लिएर जाँदाखेरि हामीहरूको पूर्ण सहभागिता हुन्छ भन्ने मलाई विश्वास छ। अब 14औं महाधिवेशन आइरहेको छ, सबैजनाले एउटा सकारात्मक ऊर्जाका साथ हामीहरू अगाडि बढ्नुपर्नेछ। जस्तो जस्तो परिस्थिति आयो भने पनि पार्टीको अधिवेशन हामीले गराएर पार्टीलाई सुसङ्गठित बनाएर राख्नुपर्नेछ। त्यस पछाडिको इलेक्सनहरू आइरहेको छ, हामीले प्रतिद्वन्द्वीहरूसँग चाहिँ हामीले लड्नुपर्ने हुनाले अब यो के भन्छ हामी यो सब कुरामा एकजुट भएर लागौँ भन्ने यही नै मेरो शुभकामना पनि छ। मलाई पनि बोल्न दिनुभयो त्यसको लागि धन्यवाद छ। र पुनः पनि यहाँ के आउने यहाँ हामीलाई चाहिँ उपस्थित भएर आइदिनु भएको प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूलाई आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछु। मेरो यो कुरा यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
म त्यसरी नै क्षेत्र नम्बर 4 की नेता अनिता थापा सुब्बाज्यूलाई आफ्नो कुराहरू 3 मिनटभित्र राखिदिनु अनुरोध गर्छु। अनिता थापाजी, धन्यवाद। अनिता थापाजी, म त्यसरी नै अनिता थापाजीलाई महिला सङ्घ क्षेत्रीय सचिव क्षेत्र नम्बर 4 मोरङ कटहरी गाउँपालिकाकी उपाध्यक्ष मन्जिता सरदारज्यूलाई आफ्ना भनाइ राखिदिन अनुरोध गर्दछु। मन्जिता सरदार, मन्जिता सरदारज्यू।
मन्जिता सरदार हुनुहुन्न?
भगवती पौडेलज्यू, केन्द्रीय सदस्य महिला सङ्घ, भगवती पौडेलज्यू। धन्यवाद। अब म कार्यक्रमलाई यहीँ यो सहभागीहरूको चाहिँ बोल्ने क्रमलाई यहीँ नै म अन्त्य गर्न चाहन्छु र अब म अहिलेका उठेका जिज्ञासाहरूलाई केही शान्त पारिदिनु हुनका लागि म केन्द्रीय सदस्य तथा माननीय पुष्पा भूषालज्यूलाई म हार्दिकताका साथ अनुरोध गर्दछु।
धन्यवाद छ। सबभन्दा पहिला मलाई के लाग्छ भने मैले जवाब दिनु भन्दाखेरि पनि सबैले जति पनि आफ्नो विचारहरू राख्नुभयो, यो सबैको विचार नेपाली कङ्ग्रेसलाई अहिलेको 21औं शताब्दीको आधुनिक युगमा राष्ट्रिय राजनीतिको एउटा बलियो केन्द्रबिन्दु बनाउनु पर्छ भन्नेमा नै चिन्ता व्यक्त गरेको मैले पाएँ। किनभने हरेक जनताको अधिकारलाई सुरक्षित गर्नको लागि हामीले प्राप्त गरेको परिवर्तन वा हामीले प्राप्त गरेको डेमोक्रेसीलाई बचाउनको लागि नेपाली काङ्ग्रेसको सङ्गठन अत्यन्त मजबुत हुनुपर्दछ र यसलाई विचार र सङ्गठनको माध्यमबाट जनताको माझमा पुग्ने एउटा जनताको पार्टी बनाउनु पर्दछ भन्ने विचारहरू पनि आयो। र अत्यन्त महत्त्वपूर्ण विषयहरू केही साथीहरूले महिला सम्बन्धी केही विषयवस्तुहरू पनि राख्नुभयो। हाम्रो उपमेयर इन्दुजीले केही कुराहरू राख्नुभयो भने त्यसपछि पनि धेरै विषयहरूमा प्रश्नहरू पनि आयो। मैले एकदम छोटकरीमा मात्रै भन्न के चाहेँ भने हामी महिला अधिकारको कुराहरू, किन महिलाहरू राजनीतिमा लाग्नु पर्दछ वा महिलाहरूले समाजको रूपान्तरण खोज्नको लागि हामीले राजनीतिलाई एउटा बलियो माध्यम बनाउनु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। त्यही भएर हाम्रो रणनीतिक हाम्रो भूमिकालाई परिवर्तन गर्नै पर्ने हुन्छ भन्ने पनि हाम्रो मान्यता रहेको छ। हामी भन्छौँ पोलिटिक्स भनेको महिलाको दृष्टिकोणबाट पोलिटिक्स भनेको एउटा परिवर्तनको लागि गर्ने हो। हामीले पुरुषवादी चिन्तनबाट राजनीति भनेको शक्ति र सत्तामा पुग्ने हो भनेर भन्छौँ भने महिलावादी विधिशास्त्रीय दृष्टिकोणबाट यो चाहिँ महिलाहरू परिवर्तनको लागि राजनीति गर्नुपर्छ, जहाँ सामूहिक प्रयासहरू हुन्छ जसले अन्याय अत्याचार विभेदको अन्त पनि गर्दछ र अधिकार र समानतालाई स्थापना पनि गर्दछ। त्यही भएर पनि महिलाहरूले सामूहिक प्रयासको लागि पनि राजनीति गर्न उत्तिकै जरुरी छ एउटा। दोस्रो मलाई लाग्छ महिलाहरू राजनीति गर्ने भनेको हामी गेम नखेलेसम्म हामी विजय हुँदैनौँ, तर विजय हुनको लागि पनि हामीले गेम खेल्नु पर्दछ। त्यही भएर पनि हामी राजनीतिमा जान जरुरी छ। तेस्रो कुरा मलाई के लाग्छ भने राजनीति भनेको हामी राइट बेस्ड एप्रोचबाट हामी काम गर्नुपर्छ हाम्रो अधिकारको लागि, हाम्रो सामूहिक अधिकारको लागि। हिजोको दिनमा मैले मेरो लागि भन्थ्यौँ भने आज हामी समग्र महिलाहरूको लागि भन्छौँ, समग्र दलित समुदायको लागि, समग्र थारू समुदायको लागि, समग्र मुस्लिम समुदायको लागि परिवर्तन चाहिन्छ भनेर हामी कलेक्टिभ सामूहिक अधिकारका कुराहरू हामी यो डेमोक्रेसीमा गरिराखेका छौँ। त्यसको लागि पनि हामी राजनीतिमा पुग्न जरुरी छ भने आज धेरै कुराहरू आउँदै जाँदाखेरि दुई तिनवटा कुराहरू राख्नु भएको छ कि महिलाहरूले अबको 14औं महाधिवेशनमा एउटा मेजर पोस्टको लागि दाबी गर्नुपर्दछ भन्ने कुराहरू आएको छ। निश्चय नै मैले उदाहरण मात्रै एउटा के दिन खोजेँ भने हाम्रो विधानले सहमहामन्त्रीमा 8जनाको क्लस्टरलाई राखेको छ। तर हिजोको दिनमा संविधान सभामा मैले स्मरण गर्दै गएँ, थारू महिलाहरूले थारू अधिकारको लागि, जनजाति महिलाहरूले जनजाति अधिकारको लागि, मधेसी महिलाहरूले मधेसी अधिकारको लागि हामीले लडाइँ लड्यौँ। तर आज त्यो क्लस्टर भनेको महिलाहरूको लागि होइन, केवल महिलाको मात्रै क्लस्टर महिलाको लागि हो भने मनोवैज्ञानिक दृष्टिकोणबाट हामी आफैमा पनि एउटा कन्फिडेन्स, आत्मबल चाहिँ छैन। त्यही भएर हामीले अरू मुद्दाहरू उठाउँदै गर्दाखेरि आज हामी पार्टीबाट भएको 8वटा क्लस्टरमा केवल महिलाको क्लस्टर मात्रै महिलाको हो भनेर हामी आफैले व्याख्या गरिराखेका छौँ। त्यो भनेको एउटा गलत व्याख्याको रूपमा हामी गइराखेका छौँ। त्यही भएर हामीले पहिला त सेल्फ कन्फिडेन्स, आफूमा एउटा कन्फिडेन्स बढाउनु जरुरी पनि छ। र यहाँ साथीहरूले भन्नुभयो कि सहमहामन्त्री मात्रै होइन, अरू पदमा पनि महिलाहरूले आफ्नो घोषणा गर्नुपर्दछ। निश्चय नै हामी पार्टीका साथीहरू जो धेरै पटक चुनाव लडिसकेका, पार्टीमा धेरै पटक लडेको, प्रतिनिधि सभामा धेरै पटक चुनाव लडेका साथीहरू अहिले पनि पार्टीको केन्द्रीय समितिमा छौँ। त्यही भएर हामीले चाहिँ यसरी धेरै पटक पार्टीको चुनाव लडेको, सांसद चुनाव लडेका साथीहरू जो हिजो धेरै लामो समयसम्म पार्टीमा प्रत्यक्ष रूपबाट संलग्न हुनुभएको अनुभव र क्षमताबाट पनि पोख्त हुनुभएका महिलाहरू मध्येबाट पदाधिकारीको लागि पनि तयारी गर्नुपर्छ भनेर हाम्रो दबावहरू बढिराखेको छ। त्यसको लागि हामी सामूहिक ढङ्गबाट हामी संवाद पनि अगाडि बढाइराखेका छौँ र यसको दबाव हामी भोलिको महाधिवेशनमा हामी त्यस्ता जो हिजो चुनाव लडेको, केन्द्रीय समिति लडेको, सांसद लडेको क्षमता दक्षता भएका महिलाहरूले पदाधिकारीको लागि पनि आफ्नो दाबी हामी सामूहिक ढङ्गबाट गर्नेछौँ। एउटा साथीको लागि हामी सबै साथीहरूले सामूहिक रूपबाट हामी गर्नेछौँ। र दोस्रो कुरा मलाई के लाग्छ भने अब महिलाहरूलाई कहाँ अवसर दिने भन्ने कुराहरू आयो। मैले केवल एउटा मात्र अनुरोध गरेर आफ्नो कुरा टुङ्ग्याउँछु। मैले जहिले पनि के भनिरहेको छु, नीति निर्माण ठाउँमा महिलाहरूको उपस्थिति अनिवार्य छ। पार्टीको कार्य सम्पादनमा, पार्टीको अनुशासन समितिमा, पार्टीको संसदीय बोर्डमा महिलाको उपस्थिति अनिवार्य छ। यदि त्यहाँ महिलाहरूको यदि त्यहाँ उपस्थिति भएन भने दूर दराजमा बसेर राजनीति गर्नुभएका महिलाहरूको मूल्याङ्कन क्षमता, कदर, अभिलेख रहँदैन पार्टीभित्र। त्यही भएर त्यो ठाउँमा महिलाहरूको प्रतिनिधित्व बढाउनको लागि हामी पार्टीभित्र दबाब दिनुपर्ने हुन्छ। त्यही भएर अवसर अनि मात्र प्रारम्भ हुन्छ। हामी काम गरेका महिलाहरूको अवसर अनि मात्र प्रारम्भ हुन्छ। आफ्नो लागि राजनीति नगरिकन पार्टीको लागि, डेमोक्रेसीको लागि राजनीति गर्ने महिला साथीहरूको लागि पनि नेतृत्वदायी भूमिका खेल्नको लागि पनि नीतिगत निर्णय गर्ने ठाउँमा महिलाहरूको प्रतिनिधित्वको सुनिश्चितता गर्नेतिर हामी जान जरुरी छ भनेर म फेरि निवेदन के गर्न चाहन्छु भने अब महिलाहरूलाई अवसर दिनको लागि, काम गरेका महिलाहरूलाई अवसर दिनको लागि अब महिला काङ्ग्रेसको सदस्यता, सक्रिय सदस्यता बढाउनु पर्यो। तिनवटा कुराहरू मैले महेशजीको, हाम्रो केन्द्रीय सदस्य, हाम्रो नेताको कुरा सुने। तीन ठाउँमा हाम्रो उपस्थितिलाई दह्रो ढङ्गबाट बढाउनु पर्ने हुन्छ। एउटा संरचनामा एक तिहाई विधानले सुनिश्चित गरेको छ। हामी सक्रिय सदस्यतालाई 8%बाट हामी 33% पुर्याउने हामी यो एउटा ठुलो अवसर हामीलाई प्राप्त भएको छ। र तेस्रो कुरा चाहिँ हामी नीतिगत निर्णय गर्ने ठाउँमा महिलाहरूलाई कसरी पुर्याउने भन्नेतिर हामी एउटा साझा सवाल बनायौँ भने काङ्ग्रेसले महिलाहरूलाई अवसर दियो है भनेर अरू पार्टीभन्दा अझै बढी आन्तरिक लोकतान्त्रिकरण पार्टीमा देखियो, समावेशीकरण पार्टीमा देखियो, महिला मैत्री नेपाली कांग्रेस भयो भन्ने कुरा पनि हामी उदाहरणबाट, आफ्नो जीवनशैलीबाट, अभ्यासबाट, प्र्याक्टिसबाट हामी देखाउने अवसर हाम्रो 14औं महाधिवेशन हो। त्यसको लागि हाम्रो एउटा आपसमा संवाद पनि गरिराखेका छौँ र हामीले पार्टीलाई केन्द्रीय समितिमा दिनुपर्ने दबाब, आफ्नो नेताहरूलाई दिनुपर्ने दबाब हामीले एउटा साझा मुद्दा बनाएर पनि हामीले दिनेछौँ भनेर मलाई यति बोल्न दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर पनि मैले फेरि अन्तमा के दोहोऱ्याएँ भने यो 21 शताब्दीको युग भनेको परिवर्तनको युग हो र यसको नेतृत्व महिलाहरूले लिनको लागि आफ्नो शक्तिको पहिचान आफै गरौँ, आफ्नो रणनीति र आफ्नो भूमिकालाई परिवर्तन गरौँ, सुरुवात आफैबाट गरौँ। किनभने यो डेमोक्रेसीको लागि लडिराखेका छौँ। कांग्रेस बचाउनु भनेको डेमोक्रेसी बचाउनु हो भन्नेतिर पनि हामी त्यो दृष्टिकोणबाट पनि नेपाली काङ्ग्रेसको मूल्य मान्यतालाई हामी विश्लेषण गरौँ भनेर महिलाहरूलाई अब फेरि राजनीतिमा अगाडि बढ्नको लागि हिजोको विगतको इतिहास पनि हामी नबिर्सौँ। विगतको इतिहासले हामीलाई ऊर्जा र शक्ति प्रेरणा प्रदान गर्छ। त्यही भएर हामी योग मायादेखि लिएर दिव्या कोइरालादेखि लिएर नोना कोइरालादेखि लिएर शैलजा आचार्यसम्म आइसकेका मङ्गलादेवी सिंहको इतिहासलाई त कठोर यात्राको दिनलाई हामीले आज स्मरण गर्नै पर्छ, किनभने आजको युग हिजो जति कठिन थिएन। तर त्यो घटनाले हामीलाई प्रेरणा, ऊर्जा, शक्ति, हामीलाई बल प्रदान गर्छ। त्यही भएर त्यसलाई पनि द्वारिका देवी ठकुरानी लगायतको इतिहासलाई चाहिँ हाम्रो आजको यात्रालाई पनि हामी ती कुराहरूलाई हामी जीवन्त राखौँ भन्दै म सबै साथीहरूलाई म धन्यवाद दिँदै म आयोजकलाई पनि मेरो कुरा राख्न दिनुभएकोमा म उहाँलाई पनि धन्यवाद दिँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद। म त्यसरी नै अहिले यहाँ आएका विचारहरूलाई र धेरै कुराहरू अहिले दाइले त्यसलाई चाहिँ निवारण गरिदिनुहुनेछ भन्ने मैले यहाँ भनिसकेका छौँ। र महेश दाईलाई म आफ्नो कुरा राख्नु अनुरोध गर्दछु। आदरणीय महेश दाईलाई आफ्नो कुरा राखिदिनु।
धन्यवाद। जय नेपाल। सुनियो विनोद बाबु?
सुनियो दाजु, सुनियो। आयो दाइ,
सुनिएको छ?
सुनियो दाइ, आयो दाइ, आइरहेको छ।
ओके, धन्यवाद छ। अब सभापतिजीले झन्डै 17 जना साथीहरूको नाम बोलाउनु भएछ आफ्ना भनाइहरू राख्नका निम्ति। त्यसमध्ये 6 जना चाहिँ ले चाहिँ रेस्पोन्ड गर्नु भएन, अनुपस्थित जस्तो देखिनुभयो। पुष्पा खनालजी इलामबाट, प्रमिला थापाजी, दिपेन्द्र रौनियारजी, अनिता थापाजी, भगवती पौडेल र मन्जिता सरदार। तर जे जति टिप्पणी चाहिँ आजको सहभागी साथीहरूले गर्नुभएको छ त्यसले व्यक्तिगत रूपमा मलाई पनि उत्साह र ऊर्जा थपेकै छ। सधैँ चाहिँ अशोकजीले चाहिँ महिला अधिकारको निम्ति मोरङमा चाहिँ विगतमा चाहिँ मोरङले लिएको चाहिँ नेतृत्वदायी भूमिकाको महिला नेत्रीहरूको अत्यन्तै रोचक र मर्मस्पर्शी चाहिँ इतिहासलाई चर्चा गर्नुभयो। त्यसबाट हामी सबै उत्साहित चाहिँ भयो। भक्ति माझीजीको चाहिँ टिप्पणी बडो चाहिँ रोचक छ र ग्रासरुटमा चाहिँ अब यसले निर्णय गर्नका निम्ति भोलि मद्दत गर्छ होला, यसलाई त्यही ढङ्गले अगाडि बढाउने हो भने, किनभने उहाँले चाहिँ विभिन्न तहमा महिलाहरूले नै नेतृत्व गर्ने महिला सभापति वडामा चाहिँ हामीले कति बनाउन सक्दछौँ। आज हेर्दा चाहिँ त्यो निराशाजनक अवस्था छ भने भोलिका दिनमा कसरी चाहिँ बढी बनाउने, राज्यका संरचनाहरूमा पनि भएको न्यूनताको बारेमा चाहिँ सङ्केत गर्नुभयो। पार्टी पङ्क्तिमा सायद यसले हामीलाई यो बहसले चाहिँ मद्दत पुर्याउँछ। महिलाहरूलाई नेतृत्व दिने कुरा चाहिँ यो तलसम्म चाहिँ जाओस् भन्ने चाहिँ म चाहन्छु। उपमेयर चाहिँ इन्दिरा कार्कीजीको टिप्पणीले र जुन आत्मविश्वास उहाँले चाहिँ प्रकट गरेर चाहिँ भन्नुभयो कि महिला नेतृत्वमा आत्मविश्वासको कमी चाहिँ छैन, महिलाहरूले चाहिँ महत्त्वपूर्ण निर्वाचनमा चाहिँ जानुपर्ने। 62 वर्ष अगाडि चाहिँ द्वारिका देवी ठकुरानीले चाहिँ नेतृत्व गरेको मन्त्रीमण्डल र अहिले यहाँ आउँदा चाहिँ हामी नेतृत्वमा किन पुग्न सकेनौँ उपगुट गुटको कारणले चाहिँ गुटको उपगुटको कारणले त यस्तो भएको होइन भन्ने चिन्ता पनि उहाँको चाहिँ थियो। र पहिलो पदमा जिम्मेवारीमा जानका निम्ति चाहिँ आत्मविश्वासको चाहिँ जुन अभिव्यक्ति चाहिँ थियो, यसले चाहिँ हौसला प्रदान गर्छ तलसम्म जस्तो लाग्छ मलाई। गोपाल मानसिंह राजभण्डारीजीले बडो व्यावहारिक चाहिँ सुझाव दिनुभएको छ। क्रियाशील सदस्यता बाँड्दाखेरि नै हरेक वडामा 33% महिलालाई दिने हामीले काम व्यवहारमा चाहिँ अगाडि बढायौँ भनेदेखि यसले चाहिँ आधारभूमि महिला नेतृत्वको चाहिँ फराकिलो चाहिँ बनाउँछ। आगामी दिनमा चाहिँ सशक्त महिला नेतृत्वको चाहिँ उत्पादन चाहिँ सुरु हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। आदरणीय शान्ता रिजालजीले पनि चाहिँ अब महिलाहरूलाई चाहिँ क्रियाशीलता दिने कुरामा चाहिँ कन्जुसी नगरिकन अगाडि चाहिँ बढ्नु पर्दछ र महिला नेतृत्वले चाहिँ आफ्नो निम्ति चाहिँ नेतृत्व चाहिँ दाबी गर्नुपर्दछ भन्ने कुरा चाहिँ गर्नुभएको छ। र महिला नेतृत्वको बिचमा युनिटीको मुद्दालाई पनि उठाउनु भएको छ, जो चाहिँ महिला नेतृत्व विकासको निम्ति चाहिँ एउटा महत्त्वपूर्ण कुरा हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। रेखा पराजुली बहिनीजीले राम्रो चाहिँ टिप्पणी चाहिँ गर्नुभयो। अब महिलाहरूले पनि अब्बल भएर चाहिँ देखाउनु पर्ने कुरा गर्नुभएको छ। 33% महिलाको चाहिँ प्रतिनिधित्व सुनिश्चित भए पनि 67% अरू महिलाको चाहिँ कुरा पनि उहाँले चाहिँ गर्नुभएको चाहिँ छ। यो रोचक टिप्पणी हो। ठुलो सङ्ख्यामा सहभागिताको चाहिँ दायरा बढाउने चाहिँ कुरातर्फ उहाँको चाहिँ टिप्पणी हो भन्ने चाहिँ म मान्छु। हामीले यो कुरा चाहिँ धेरै साथीहरूले गर्नुभएको छ, 33%को कुरा र केन्द्रमा सहमहामन्त्रीको कुरा। म केवल यति मात्रै निवेदन म गर्न चाहन्छु, साथीहरूले यो कुरालाई बुझौँ। यो 33% र केन्द्रमा सहमहामन्त्री अथवा विभिन्न ठाउँमा सङ्ख्या तोकेर जुन भनिएको छ, महिला सहभागिताको त्यति मात्रै ठाउँ होइन, त्यो चाहिँ न्यूनतम ठाउँ हो। विधानले त्यो पद चाहिँ छुट्नु हुँदैन भनेर भने हो। त्योभन्दा बढी पद पाउनका निम्ति चाहिँ विधानमा चाहिँ हामीहरूले व्यवहारले त्यो कुरा चाहिँ गरेर देखाउनु पर्ने हुन्छ। त्यसैले स्कोप अहिलेको चाहिँ अवस्थामा न्यूनतम त्यो ढङ्गको महिला नेतृत्व चाहिँ सुनिश्चित हुनुपर्दछ भन्ने हो। अधिकतम चाहिँ महिला नेतृत्व चाहिँ जाने कुरा जसलाई पुष्पाजीले चाहिँ पटक पटक चाहिँ भन्नुभयो, संरचनामा सहभागिताको चाहिँ वृद्धि, कार्यकारी चाहिँ तहमा चाहिँ निर्णय गर्ने ठाउँमा चाहिँ तपाईँलाई चाहिँ उपस्थिति र तल बेसमा क्रियाशील सदस्यताको चाहिँ आधारभूमि बलियो बनाउने भन्ने जो कुरा चाहिँ छ, त्यो उचित कुरा चाहिँ छ। हामीले व्यवहारमा तिनै कुराहरू चाहिँ गर्नुपर्दछ। क्रियाशील सदस्यता दिनका निम्ति कुनै चाहिँ सीमा अथवा बन्देज चाहिँ छैन। जति धेरै महिला दिदीबहिनीहरू चाहिँ हाम्रो पार्टीको चाहिँ क्रियाशील सदस्यताको पङ्क्तिमा चाहिँ आउनुहुन्छ, हाम्रो पार्टी चाहिँ त्यति बढी ऊर्जाशील चाहिँ हुन्छ, हाम्रो पार्टीको काम गर्ने तौर तरिकामा बदलाव पनि हुन्छ। बढी चाहिँ तपाईँलाई जिम्मेवारी, बढी चाहिँ इमान्दारिताको चाहिँ जुन कन्टेन्ट हो, जुन इनपुट हो, त्यो चाहिँ बढी चाहिँ आउँछ जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले चाहिँ यसलाई त्यही हिसाबमा चाहिँ लिनु पर्दछ। अब दुर्गा बहिनीले पनि अब सहभागिता बढाउने कुरा गर्नुभएको चाहिँ छ। केन्द्रीय समितिदेखि लिएर तल्लो तहसम्म 8% मात्रै महिला क्रियाशील सदस्यको अहिलेको चाहिँ जुन अवस्था चाहिँ छ, त्यसलाई बढाउने कुरा गर्नुभएको चाहिँ छ। र केन्द्रीय तहमा चाहिँ प्रतिस्पर्धा गर्ने तर्फ पनि जानुपर्छ भनेर चाहिँ दुर्गाजी लगायत अरू थुप्रै साथीहरूले, विजयताजीले पनि करिब करिब चाहिँ त्यही भन्नुभएको छ। 33%मा महिलालाई सीमित किन गर्ने त? धेरै अगाडि हामीले यो कुरा उठायौँ, यसलाई चाहिँ अझ विस्तारित गर्नुपर्दछ। यसमा चाहिँ असहमत हुने चाहिँ ठाउँ चाहिँ छैन। महिलाहरूको सहभागिता चाहिँ बढाउँदै लिएर जानुपर्ने र यो चाहिँ यसलाई न्यूनतम मानेर चाहिँ यो विधानलाई चाहिँ अझ फराकिलो दायरातर्फ लिएर जाने कोसिस हामीले चाहिँ गर्नुपर्छ। अब यो लेखिएको छ, एक्जिक्युट गर्नका निम्ति चाहिँ कन्जुसी चाहिँ गरिन्छ भन्ने टिप्पणी पनि उहाँले गर्नुभएको चाहिँ छ। र महिलाहरूलाई चुनावमा सहभागी हुनका निम्ति हाम्रो चुनाव प्रणाली बाधक बनेको चाहिँ छ। जस्तो चुनाव प्रणाली चाहिँ बन्दै गएको चाहिँ छ, चुनाव प्रणालीमा पनि सहजता, सरलता र सुधारले महिलाहरूको चाहिँ चुनावी प्रतिस्पर्धामा जाने चाहिँ ढोका अझै चाहिँ राम्रोसँग खुल्छ भन्ने चाहिँ सायद उहाँको चाहिँ भनाइ चाहिँ हो। र महिला दिदीबहिनीहरू चाहिँ पुरानो चाहिँ नेतृत्व पङ्क्तिमा भएका चाहिँ दिदीबहिनीहरूले प्रतिस्पर्धाको बाटोमा चाहिँ जाने, नयाँ दिदीबहिनीहरूका निम्ति चाहिँ आरक्षणको माध्यमबाट चाहिँ सहभागिता चाहिँ बढाउने टिप्पणी पनि उहाँले गर्नुभयो, जसलाई चाहिँ पुष्पाजीले चाहिँ हामीहरू चाहिँ त्यो ढङ्गले सोच्दै चाहिँ छौँ, प्रतिस्पर्धाबाट चाहिँ पदीय जिम्मेवारीमा जाने ढङ्गको चाहिँ बहस चाहिँ अहिले केन्द्रमा चाहिँ महिला नेतृत्व पङ्क्तिमा चलिराखेको कुरा पनि गर्नुभयो। र यो एउटा सकारात्मक चाहिँ थट प्रोसेस, हाम्रो चाहिँ सोच्ने तौर तरिकामा आइराखेको महिला नेतृत्वको चाहिँ छलफल गर्ने तौर तरिकामा उहाँहरूको धारणामा आउँदै गरेको परिवर्तनलाई यसले चाहिँ सङ्केत गर्दछ र अलिअलि चाहिँ तलबाट पुस पनि गर्दै हुनुहुन्छ माथिल्लो तहको चाहिँ नेतृत्वलाई। अझ बढी चाहिँ प्रतिस्पर्धामा तपाईँहरू जानुहोस्, नयाँ साथीहरू चाहिँ नयाँ ढङ्गले उत्साहित भएर आउनु, तलको बेस पनि बढाउँ र चाहिँ माथि पनि चाहिँ कार्यकारी चाहिँ अधिकार प्रयोग गर्ने थलोमा महिला नेतृत्वको चाहिँ सहभागिता सुनिश्चित गरौँ भन्ने उहाँको भनाइ। प्रमिला बहिनीजीले पनि अब नीति चाहिँ राम्रो चाहिँ छ पार्टीको, तर कार्यान्वयनमा कमजोरी छ कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। अहिले जे जस्तो व्यवस्था भएको छ त्यसलाई इमान्दारितापूर्वक लागू गऱ्यौँ भने पनि यसले तल ग्रासरुटमा चाहिँ व्यवहारमा हामीले गरेको व्यवस्थाको चाहिँ कार्यान्वयन हामीले गऱ्यौँ भनेदेखि त्यसले पनि एउटा पोजिटिभ चाहिँ आउटकम चाहिँ आउँछ। विधि सम्मत चाहिँ नेता, समय सापेक्ष चाहिँ विचार राख्ने चाहिँ नेता, विचार प्रधान नेताको चाहिँ खोजी हामीले गर्नुपर्छ भने एउटा ब्रोडर पर्सपेक्टिभको पनि उहाँले चाहिँ कुरा राख्नु भएको चाहिँ छ। यो चाहिँ मलाई राम्रो लाग्यो। मन्जुजीले पनि अब द्वारिका देवी ठकुरानी पछि अहिलेसम्म चाहिँ अबको बाटो के हो भनेर चाहिँ फ्युचरिस्टिक चाहिँ भविष्यतर्फ अझ बढी चाहिँ पहल कदमी लिने चाहिँ कुरा किन गरेन। अब मेरो टिप्पणीलाई पनि उहाँले चाहिँ प्रति टिप्पणी चाहिँ गर्नुभयो। 100 वर्ष पुरानो चाहिँ आज सती प्रथा अन्त्य भएको मात्रै चर्चा गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। वास्तवमा मैले केवल मनोविज्ञानको कुरा गरेको थिएँ कि 100 वर्ष अगाडिसम्म पनि नेपाली समाजमा महिला दिदीबहिनीहरूको बाँच्न पाउने हकको, स्वतन्त्रताको, मानव अधिकारको आधारभूत चाहिँ कुराहरू कति कमजोर चाहिँ थियो र 100 वर्ष पछाडि पछिल्लो 25 वर्षमा चाहिँ र तीनवटा चाहिँ महत्त्वपूर्ण व्याधिहरूले चाहिँ माओवादी द्वन्द्वको, महाभूकम्प र अहिलेको चाहिँ कोरोनाको महाव्याधिको बिचमा महिलाहरूमाथि हाम्रो समाजले गरिराखेको चाहिँ उत्पीडन र चाहिँ महिला हिंसाको घटना देखाएर चाहिँ मैले भनेको चाहिँ थिएँ कि कति असहज छ परिस्थिति आज पनि महिला दिदीबहिनीको निम्ति। यो पीडाबाट चाहिँ तपाईँले चाहिँ महिला नेतृत्वको उदयको चाहिँ परिकल्पना गर्नुपर्ने चाहिँ हाम्रो समाजको चाहिँ अवस्था छ भन्ने सन्दर्भमा मैले त्यो कुरा चाहिँ भनेको चाहिँ थिएँ। मेरो भनाइ त्यतिमा मात्रै छैन, सीमित चाहिँ छैन। पुरानो कुराको चाहिँ सती प्रथा उन्मूलनको गाथा गाउनका निम्ति मात्र मैले टिप्पणी गरेको चाहिँ थिएन। र यो महामन्त्री सहमहामन्त्री पदमा मात्रै सीमित गर्ने कुरा चाहिँ त्यो न्यूनतम हो। वार्ड वार्डमा काम गरिराखेको चाहिँ महिला नेत्रीहरूलाई हेरेर चयन गरेर विभिन्न जिम्मेवारीमा लिएर जानुपर्छ भन्ने मन्जुजीको भनाइ चाहिँ थियो। मैले अघिदेखि त्यही भनिराखेको चाहिँ थिएँ कि वास्तवमा अहिलेको हाम्रो विधानले वार्डदेखि नै विभिन्न तहमा महिलाहरूको सहभागिता जुन सुनिश्चित गरेको चाहिँ छ, त्यसलाई त्यसमा चाहिँ उपयुक्त महिला नेतृत्वहरूको पात्रहरूको चाहिँ खोजी र जिम्मेवारी दिँदा भोलि पर्सि अर्को चाहिँ महाधिवेशनको बेलामा अझ बढी सङ्ख्यामा चाहिँ महिलाहरूको सहभागिता आउन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यसैले अहिले विधानको जे व्यवस्था चाहिँ छ, जुन न्यूनतम हो, त्यति मात्रै व्यवस्था होइन, त्योभन्दा बढी प्रतिस्पर्धा गरेर जान सक्ने र यो महिलाको क्लस्टरबाट मात्रै महिला नेतृत्व जाने होइन, आदिवासी जनजातिबाट पनि जाँदा आधा चाहिँ महिला जानुपर्ने हुन्छ, दलितबाट पनि जाँदा आधा चाहिँ महिला जानुपर्ने चाहिँ हुन्छ, मधेसीबाट जाँदा पनि आधा महिला जानुपर्ने चाहिँ हुन्छ र खस आर्यबाट जाँदा पनि आधा चाहिँ महिला जानुपर्ने हुन्छ। त्यसैले अघि मैले भने कि यो सबै मिलाएर तपाईँले चाहिँ हेर्नुभयो भने केन्द्रीय कार्य समितिमा झन्डै चाहिँ 4 दर्जन महिला चाहिँ केन्द्रीय समितिको सदस्य न्यूनतम सहमहामन्त्री सहित अहिले चाहिँ प्रतिस्पर्धा गरेर जाने चाहिँ ठाउँमा सभापति, उपसभापति, महामन्त्रीका निम्ति पनि चाहिँ दावेदारी गर्न सक्ने ठाउँ चाहिँ खुल्ला छ। प्रतिस्पर्धामा लडेर आउने अझै ठुलो सङ्ख्यामा केन्द्रीय समितिको सदस्यहरूको निम्ति ढोका बन्द भएको चाहिँ छैन। अगर केही कुराले ढोका बन्द गरेको छ भनेदेखि त्यो पुरुष प्रधान समाजको मानसिकताले चाहिँ होला, त्यो महिलाहरूले चाहिँ सक्दैनन्, यो उनीहरूले चाहिँ यो जिम्मेवारी वहन गर्न सक्दैनन् भन्ने जुन मनोविज्ञान छ त्यसलाई तोड्नु पर्दछ र ग्रासरुटमा काम गर्दै गरेको थुप्रै महिला नेतृत्वहरूले यो मनोविज्ञानलाई तोड्ने ढङ्गले काम गरेर यसको पुष्टि पनि गर्नुभएको चाहिँ छ। मलाई अघि चाहिँ इन्दिराजीको चाहिँ जुन आत्मविश्वासपूर्ण चाहिँ टिप्पणी चाहिँ थियो, म त्यसलाई आधार बनाएर चाहिँ मैले भने, मन्जुजीको जे टिप्पणी चाहिँ थियो त्यसलाई आधार बनाएर म भन्दैछु कि त्यो आत्मविश्वास भएको महिला नेत्रीहरू चाहिँ हाम्रो समाजमा चाहिँ हुनुहुन्छ। एकपटक हामीले चाहिँ हाम्रो विधानमा भएको यो व्यवस्थालाई, यो न्यूनतम व्यवस्थालाई अझ बढी चाहिँ सहभागिता सुनिश्चित गर्ने गरी यसलाई व्यवहारमा हामीले चाहिँ लिएर गयौँ र उपयुक्त महिला नेतृत्वहरूको चयन वार्डको तहबाट चाहिँ गऱ्यौँ भने चाहिँ अर्कोचोटिको चुनावसम्म जाँदा, स्थानीय तहको चुनावमा जाँदा, अर्कोचोटिको महाधिवेशन चाहिँ आउँदा मलाई लाग्छ थुप्रै महिला नेतृत्व चाहिँ पङ्क्तिको चाहिँ हामीले बलियो नेतृत्व पङ्क्तिको चाहिँ निर्माण हामीले चाहिँ गर्छौँ। मिताजीले पनि यो क्रियाशील सदस्यता बढाउने कुरा, गुट उपगुटमा चाहिँ संलग्न भएर संरक्षित हुनुपर्ने बाध्यात्मक चाहिँ मनोविज्ञानको जुन सोच चाहिँ छ त्यो पीडादायक छ, यसबाट मुक्ति पाउनु पर्दछ र हामी चाहिँ रोल मोडल हुन सक्दछौँ भन्ने आत्मविश्वास चाहिँ मिताजीको भनाइमा पनि चाहिँ थियो र उहाँले पनि महिला नेतृत्वको बिचमा चाहिँ युनिटीको जुन कुरा गर्नुभयो त्यसले चाहिँ म उत्साहित नै भएको चाहिँ छु। अन्त्यमा म फेरि एकचोटि चाहिँ पुष्पा भूषालजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद छ बहिनी, तपाईँको चाहिँ विराटनगरमा मोरङको चाहिँ क्षेत्र नम्बर 4 को कार्यक्रममा तिनवटा कुरामा तपाईँले चाहिँ जोड दिनुभयो। बेसमा क्रियाशील सदस्यता चाहिँ बढाउँ भन्ने तपाईँको चाहिँ धारणा र चाहिँ तपाईँलाई चाहिँ विभिन्न पार्टीका संरचनामा प्रतिनिधित्व गर्दै जाने र यसको दायरालाई पनि फराकिलो बनाउँदै लिएर जाने र कार्यकारी चाहिँ निर्णय गर्ने चाहिँ ठाउँमा चाहिँ महिलाहरूको चाहिँ उपस्थिति सुनिश्चित गर्ने चाहिँ मनोविज्ञान, थट प्रोसेस, विधानको व्यवस्था, त्यो प्रयोजनको निम्ति महिला नेत्रीहरू चाहिँ युनाइटेड भएर चाहिँ प्रतिस्पर्धामा पनि जाने र यो एजेन्डालाई चाहिँ राष्ट्रिय चाहिँ बहसमा काङ्ग्रेसका चाहिँ साथीहरूको चाहिँ मनोविज्ञानमा चाहिँ यो विषयलाई प्रवेश गराउने चाहिँ ढङ्गको प्रतिबद्धता सहितको तपाईँको चाहिँ जुन विचारहरू आज राख्नुभयो त्यो चाहिँ साह्रै नै उत्साहप्रद छ। त्यसले मलाई पनि उत्साहित गरेको चाहिँ छ। तपाईँलाई एकचोटि फेरि धन्यवाद दिँदै विनोद चाहिँ बस्नेतजी जो क्षेत्रीय सभापति हुनुहुन्छ हाम्रो क्षेत्र नम्बर 4 को र अरू थुप्रै सहयोगी साथीहरू र हाम्रो चाहिँ जिल्लाका चाहिँ आदरणीय चाहिँ नेताहरू जो चाहिँ सधैँ मेरा निम्ति चाहिँ प्रेरणाको स्रोत रहनुभएको छ, साथीहरू जसले चाहिँ सधैँ चाहिँ उत्साहवर्धन चाहिँ गर्नुभएको छ, सबै साथीहरूलाई म एकचोटि फेरि हार्दिक जय नेपालले अभिनन्दन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद हजुर। हाम्रो यो निम्तो स्वीकारले आउनुहुने आदरणीय केन्द्रीय सदस्य महेश दाई, त्यसरी नै केन्द्रीय सदस्य तथा माननीय सांसद पुष्पा भूषालज्यू र हाम्रा आदरणीय नेताहरू, त्यसरी नै नेकाका विभिन्न तह र तब्कामा रहनुभएका सबै जो साथीहरू आज हाम्रो बिचमा जोडिनुभएको छ, सबैलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
जय नेपाल।
सबैमा जय नेपाल। सबैमा जय नेपाल।